दुलही, ए दुलही, कता गइछिन् यी दुलही? आफूलाई यहाँ दम बढेर बोल्नै नसक्नु भयो। दुलही, ए दुलही। वाउ, मेरो हिजोको टिकटक भिडियोमा त कति धेरै लाइक आएछ। दुलही, ए दुलही।
होइन के, म कति कराउन सकेको?
अलिकति जाउलो बनाइदेऊ न दुलही।
बिहान भर्खर त्यत्रो जाउलो पकाएर दिएको होइन?
दबाई खाने बेला भयो, अलिकति पकाइदेऊ न दुलही।
भगवान्ले दुई हात दिएकै छन्। ए भगवान, कस्तो घरमा बिहे गरेर आएछु, मेरो त कर्मै फुटेको। सक्दिनँ म आफै पकाएर खानु।
हे भगवान, कस्तो घोर कलियुग आयो, एक छाक खाना नि यत्रो महाभारत सुन्नुपर्ने। छोरालाई खुवाई नखुवाई गरेर बोर्डिङ स्कुल पढायो। आज त्यही छोराको घरमा एक छाक खाना यत्रो महाभारत सुन्नुपर्ने। आफै पकाएर भए नि खानु पर्यो।
बाबु, तिम्रो पढाइ कस्तो हो? मेरो पढाइ ठिक छ बुवा।
पढेर ठुलो मान्छे बन्नु है।
हस् बुवा।
ल, अब खाजा खाने बेला भयो, खाजा खान जाऊँ है।
हस् बुवा।
मेरो एकछिन फोन आयो, म बाहिर गएर आउँछु है।
हस् बुवा। हजुरआमा, के भयो तपाईँलाई?
उठ्नुहोस्, म उठाइदिन्छु, बिस्तारै। बिस्तारै बस्नु।
अनि किन त्यसरी लड्नु भएको त नि हजुरआमा?
खै बाबु, अलिकति जाउलो बनाउँछु भनेर गएँ कि एक्कासी रिङ्गटा लागेर ढलेँ।
अनि त्यसो भए मम्मीलाई भनेको भए त मम्मीले पकाइदिनु हुन्थेन त?
तिम्रो मम्मीले फेसबुक कि फेसबुक चलाउँदा ठिक्क हो, त्यसैले म आफै पकाउन गएँ कि नि।
ए, त्यसो भए म पकाइदिन्छु हजुरआमा, हिँड्नुहोस्। त्यसो भए म तपाईँको बुढेसकालको सहारा दिन्छु है हजुरआमा।
हस् नाति। ए जेनेरी, ए जेनेरी, किन रोको?
हजुरको आमाले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, जाउलो पकाइदिएको नमिठो भएर फालिदियो।
बुढेसकाल लागेर होला नि।
सुन्नुहोस् न, मैले भनेको मान्नुहुन्छ भने आमालाई वृद्धाश्रम ल्याएर राखिदिनु।
होइन, के भनेको तिमीले?
कहिले कहिले पार्टीमा जानुपर्छ, डिस्को जानुपर्छ, माइत जानुपर्छ, घुम्न जानुपर्छ।
त्यसको बारेमा पछि सोचौँला, अहिले मलाई कस्तो भोक लागेछ, खाना खान जाऊँ है।
जाऊ। हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण।
आमा, आमा, हिँड्नुहोस् जाम।
होइन बाबु, तैँले मलाई कहाँ लान आँटिस्?
तपाईँ जस्तै धेरै साथीहरू भएको ठाउँमा लान आँटेको हो के।
तैँले मलाई तीर्थ लान आँटिस् कि क्या हो? झोला पनि ठुलै छ त।
बाटोमा गएर भन्छु कि आमा।
वृद्धाश्रम लान त आँटिस् तैँले मलाई?
होइन कि आमा।
जानुहोस् न, हिँड्नुहोस्।
होस्।
जान्न बाबु जान्न, म मेरै घर जान्छु।
भन न।
जान्न बाबु जान्न, म मेरै घर जान्छु।
हिँड्नुहोस् न आमा। हिँड्नुहोस् न आमा।
कतै तैँले मलाई वृद्धाश्रम लान त आँटिनस्?
होइन कि आमा, म बाटोमा गएर भन्छु।
जान्न बाबु जान्न, म मेरै घर जान्छु।
हिँड्नुहोस् न आमा।
त सानो थिइस्, मैले तँलाई यसै गरी ताते ताते गर्दै स्कुल लान्थेँ। आज तैँले मलाई यसै गरी ताते ताते गर्दै वृद्धाश्रम लान आँटिस्।
हिँड्नुहोस् न आमा।
जान्न बाबु जान्न म। ए हजुर, किन?
छोराको घरमा मलाई एउटा कोठा पनि भएन।
नरुनुहोस् दिदी, नरुनुहोस्। हाम्रो पनि चार चार भाइहरू छोराहरू अस्ट्रेलिया जापान छन्, तर के गर्ने? मम्मी, म त इक्जाममा टप भएछु नि।
ए हो र?
अँ।
खै पेपर देखाउ त। हो त रहेछ नि।
मेरो छोरा, मेरो छोरा।
मेरो छोरा नि हो, मेरो छोरा नि।
बाबा, मम्मी, हजुरआमाले यो कुरा थाहा पाउनुभयो भने हजुरआमा कति खुसी हुनुहुन्छ। बाबा, हजुरआमा खै? मम्मी, हजुरआमा खै?
बाबु, हजुरआमा त वृद्धाश्रम जानुभयो।
कुन वृद्धाश्रम?
मैया वृद्धाश्रम बाबु।
त्यहाँ आमाको कस्तो हेरचाह हुन्छ बाबा मम्मी?
त्यहाँ आमाको राम्रो हेरविचार हुन्छ, खाना नि पाइन्छ।
ए, त्यसो भए तपाईँहरू नि बुढो हुनुहुन्छ, आँखा नदेख्नु हुनुहुन्छ, हिँड्न नसक्नुहुन्छ, त्यति बेला म पनि त्यहीँ छोड्छु है। एकछिन पर्खिनु, एकछिन पर्खिनुहोस् है, म कपीमा नाम टिपिहाल्छु। भोलि पर्सि बिर्सियो भने।
ए भगवान, हाम्रो छोराले हामीलाई कस्तो संस्कार सिकाएछ। जेनेली जेनेली हिँड, आमालाई लिन जाऊँ। क, ख, ग, घ। आमा, म हिँड्नुहोस् जाऊँ।
तिमीहरू को हो? मलाई कहाँ लान आँट्यौ?
म तपाईँको छोरा चिन्नु भएन?
मेरो कोही छोरा छैन।
हिँड्नुहोस् न आमा।
जान्न म, मेरो यही हो घर।
म तपाईँको छोरा चिन्नु भएन? हिँड्नुहोस् न आमा।
जान्न बाबु, जान्न म, मेरै घर बस्छु। मेरो यही घर हो, तिमीहरू यहाँबाट गइहाल।
हाम्रो लागि हाम्रो बुवा आमा भनेका भगवान हुन्। हामीले सधैँ उहाँहरूको सम्मान गर्नुपर्छ।
कसैले पनि आफ्ना बुबा आमालाई हेला नगरौ।
कसैले पनि आफ्नो बुवा आमालाई हेला नगरौ।
धन्यवाद।
धन्यवाद।